नमस्ते सबैजनालाई। हाम्रो 365 दिने महान व्यक्तित्वहरूका भनाइहरू श्रृङ्खलाको आज 26औं दिनमा हामी 19औं शताब्दीका महान भारतीय सन्त र रहस्यवादी रामकृष्ण परमहंसका 10 दिव्यवाणीहरू लिएर आएका छौँ। बङ्गालमा जन्मिएका रामकृष्ण परमहंसले विभिन्न धर्महरूको एकता र ईश्वरलाई प्राप्त गर्ने अनेक मार्गहरू छन् भन्ने कुरामा जोड दिए। उनको जीवन भक्ति, त्याग र सबै प्राणीमा ईश्वरको दर्शन गर्ने शिक्षाले भरिएको छ। आउनुहोस्, आज हामी उनकै केही गहिरो र प्रेरणादायक शब्दहरू मनन गरौँ। सबै धर्महरू एउटै गन्तव्यतर्फ जाने विभिन्न मार्गहरू हुन्। रामकृष्ण परमहंसले सबै धर्महरूको सार एउटै हो र तिनीहरू सबैले अनन्त ईश्वरतर्फ नै डोर्याउँछन् भन्ने कुरामा जोड दिए। फरक धर्म र परम्पराहरूलाई सम्मान गर्नुहोस्, किनकि तिनीहरू सबै सत्यको खोजीमा रहेका छन्। जति धेरै रुखमा फल लाग्छ त्यति नै त्यो झुक्छ। महान व्यक्ति जति ज्ञानी हुन्छ त्यति नै विनम्र हुन्छ। रामकृष्ण परमहंसले ज्ञान र विनम्रता बीचको सम्बन्धलाई सुन्दर ढङ्गले प्रस्तुत गरेका छन्। साँचो ज्ञानी व्यक्ति सधैँ विनम्र र अहंकार रहित हुन्छ। आफ्नो ज्ञान र सफलतामा घमण्ड नगर्नुहोस्। ईश्वर सबै प्राणीमा वास गर्नुहुन्छ, त्यसैले सबैको सेवा गर्नु ईश्वरको सेवा गर्नु हो। रामकृष्ण परमहंसले हरेक प्राणीमा ईश्वरको उपस्थिति देखे, त्यसैले सबैको सेवा गर्नु, प्रेम गर्नु र सहयोग गर्नु नै ईश्वरको साँचो पूजा हो। मन एउटा ताल जस्तै हो। जब यो अशान्त हुन्छ तपाईले सत्य देख्न सक्नुहुन्न। यसलाई शान्त हुन दिनुहोस्। अशान्त मनले सत्य र वास्तविकतालाई स्पष्ट रूपमा देख्न सक्दैन। रामकृष्ण परमहंस मनलाई शान्त र स्थिर बनाउन जोड दिन्छन्, ताकि हामी आफ्नो भित्री स्वरूप र ईश्वरलाई अनुभव गर्न सकौं। जसरी एउटा आमाले आफ्ना सबै छोराछोरीलाई समान रूपमा माया गर्छिन्, त्यसरी नै ईश्वरले सबै प्राणीलाई समान रूपमा प्रेम गर्नुहुन्छ। रामकृष्ण परमहंसले ईश्वरको असीम प्रेम र करुणालाई एउटी आमाको प्रेमसँग तुलना गरेका छन्। ईश्वरले कुनै भेदभाव नगरी सबैलाई समान रूपमा माया गर्नुहुन्छ। भक्ति बिना ज्ञान सुक्खा हुन्छ र ज्ञान बिना भक्ति अन्ध हुन्छ। दुवैको संयोजन आवश्यक छ। रामकृष्ण परमहंसले ज्ञान र भक्तिको सन्तुलनमा जोड दिए। केवल बौद्धिक ज्ञान पर्याप्त छैन, त्यसमा प्रेम र समर्पणको भावना हुनुपर्छ। त्यस्तै अन्धविश्वासपूर्ण भक्तिले पनि सत्यको मार्ग देखाउँदैन। संसार एउटा नाटक हो र हामी सबै यसमा पात्र हौं। आफ्नो भूमिका राम्रोसँग निभाउनुहोस्। रामकृष्ण परमहंसले संसारलाई एउटा नाटकको रूपमा देखे र हामी सबै यसमा आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ। आफ्नो कर्तव्य र जिम्मेवारीलाई इमान्दारीपूर्वक र निष्ठापूर्वक पूरा गर्नुहोस्। जबसम्म तपाई म र मेरोको भावनाबाट मुक्त हुनुहुन्न, तबसम्म तपाई सत्यलाई जान्न सक्नुहुन्न। अहंकार र स्वामित्वको भावनाले हामीलाई सत्यबाट टाढा राख्छ। रामकृष्ण परमहंसले म र मेरोको भावनालाई त्यागेर ईश्वरमा पूर्ण रूपले समर्पित हुन आग्रह गर्छन्। जसरी माछा पानी बिना बाँच्न सक्दैन, त्यसरी नै मानिस ईश्वर बिना खुसी हुन सक्दैन। रामकृष्ण परमहंसले ईश्वरलाई जीवनको आधारभूत आवश्यकताको रूपमा प्रस्तुत गरेका छन्। ईश्वरसँगको सम्बन्ध बिना मानिसले साँचो आनन्द र शान्ति प्राप्त गर्न सक्दैन। सत्य सधैँ सत्य नै हुन्छ, चाहे कसैले त्यसलाई स्वीकार गरोस् वा नगरोस्। सत्य व्यक्तिपरक होइन, यो सार्वभौम र अपरिवर्तनीय हुन्छ। रामकृष्ण परमहंसले हामीलाई सत्यको खोजी गर्न र त्यसलाई स्वीकार गर्न प्रेरित गर्छन्, भले त्यो सजिलो नभए पनि। रामकृष्ण परमहंसका यी दिव्य भनाइहरूले हामीलाई ईश्वर, भक्ति र सत्यको मार्गमा डोर्याउँछन्। उनको शान्त र गहिरो ज्ञान सधैँ हाम्रो लागि प्रेरणाको स्रोत बनिरहनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि हामी फेरि नयाँ प्रेरणादायक भनाइहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा मागे। धन्यवाद।